नमस्ते, म चाहिँ मनदीप। आज चाहिँ हामी जाभामा if एल्सलाई हेर्दैछौँ। So let's start the class. So मेरो कोड एडिटरमा चाहिँ अब म एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तै मैले इन्ट एजको भ्यालु चाहिँ 15 भनेर दिएँ अरे है। अब मैले एउटा कन्डिसन लेखेँ अरे के, त्यो कन्डिसन चाहिँ के हो थाहा छ? 18 वर्षभन्दा ठुलो छ भने चाहिँ उसले ड्राइभ गर्न सक्छ अरे कि है। सो यो कन्डिसनलाई अब मैले कसरी लेख्छु त if एल्समा? Let's see. So first मैले इफ भनेर लेख्छु, त्यसपछि मैले एउटा राउन्ड ब्राकेट दिन्छु, मैले एउटा कर्ली ब्राकेट दिन्छु है। सो राउन्ड ब्राकेटभित्र चाहिँ मैले कन्डिसन लेख्छु आफ्नो। So age is more than equal to 18 भनेर मैले लेखेँ। सो यो चाहिँ हाम्रो कन्डिसन भयो है। एजको भ्यालु 18 वर्षभन्दा ठुलो या इक्वल छ भने चाहिँ के गर्ने त? सो सिस्टम, ओके, सो यहीँ डाइरेक्ट छ, सिस्टम डट आउटपुट इरोर होइन, आउट चाहिँ गर्नुपर्ने। ल, सो यति गरिसकेपछि let's write you can drive है। सो you can drive भनेर मैले लेखेँ। सो एजको भ्यालु 18 भन्दा ठुलो छ भने चाहिँ उसले ड्राइभ गर्न सक्छ अरे, नभए चाहिँ you cannot drive भनेर मैले लेखेँ है त। सो यो सिस्टमको स्पेलिङ बिग्रेछ ल है। सो यो चाहिँ मेरो कन्डिसन हो। सो यसलाई एकचोटि राम्रोसँग बुझौँ है। यदि एजको भ्यालु 18 भन्दा ठुलो हुन्छ भने चाहिँ उसले ड्राइभ गर्न सक्छ अरे है। भनेपछि यो चाहिँ कन्डिसन, अनि यो चाहिँ कन्डिसन ठिक भयो भने रन हुने कुरा। अनि एल्स भनेको चाहिँ के हो, माथिको कन्डिसन ठिक भएन भने चाहिँ यो तलको कुरा चाहिँ रन हुन्छ है। एल्स भनेको चाहिँ त्यस्तो। सो if else भन्ने कुरा हामीले बुझ्यौँ। अब के रन हुँदो रहेछ, let's see. So 15 भनेको त सानो छ, सो मैले यहाँ रन गरेँ। सो रन गरिसकेपछि हामीले हेर्न सक्छौँ you cannot drive भनेर आयो है। अब मैले फेरि यसलाई चाहिँ क्यान्सल गरेँ अनि 15 को सट्टामा 25 बनायो भने चाहिँ के आउँदो रहेछ त? सो 25 बनाउँदाखेरि you can drive भनेर आयो है। भनेपछि हामीले यो कुरालाई बुझ्यौँ। यसरी चाहिँ हाम्रो इफ एल्सले चाहिँ काम गर्दो रहेछ। सो अर्को एउटा इक्जाम्पल पनि हेरौँ है त। सो मर्निङ छ भने चाहिँ हामीले this is morning या त गुड मर्निङ भनेर भनौँ, आफ्टरनुन छ भने गुड आफ्टरनुन, इभिनिङ छ भने गुड इभिनिङ, नाइट छ भने गुड नाइट है त। सो यो चारवटा कन्डिसनलाई पनि कसरी इफ एल्समा हाल्ने, let's see. अब हामीसँग दुईवटा भन्दा बढ्ता कुरा छ नि, त्यसैले गर्दाखेरि हामीले यसमा एउटा एक्स्ट्रा कुरा युज गर्छौँ, त्यो एल्स if. अब त्यो एल्स इफलाई कसरी युज गर्ने, let's start है। सो त्यसको लागि चाहिँ मैले यहाँ यसलाई कट गरिदिएँ। सो स्ट्रिङ म दिन्छु यहाँ, अनि टाइम भनेर दिन्छु। सो यहाँ अहिलेको लागि मैले चाहिँ मर्निङ भनेर लेखेँ। सो ल, सो एसटिआर मात्र लेखेर हुँदैन, स्ट्रिङ भनेर लेख्नुपर्छ है। मैले एसटिआर भनेर लेखेको छु। ओके, सो यो चाहिँ मैले स्ट्रिङ भनेर लेखेँ। अब यो लेखिसकेपछि यदि टाइम मर्निङ छ भने मर्निङ त्यसरी बनाउँ है त। सो मैले इफ भनेर लेखेँ, त्यसपछि कन्डिसन हालेँ है। टाइमको भ्यालु चाहिँ मर्निङ छ भने के गर्ने, यदि मर्निङ छ भने गुड मर्निङ भनेर भन्ने। ल, अब यहाँ मैले अर्को कन्डिसन दिनको लागि चाहिँ एल्स if भनेर लेख्नुपर्छ है। एल्स मात्रै भनेर हुँदैन। सो एल्स if भित्र पनि मैले कन्डिसन दिएँ। सो कन्डिसन चाहिँ म के दिन्छु, टाइम यदि चाहिँ आफ्टरनुन छ भने के गर्ने त हैन। सो टाइमको भ्यालु आफ्टरनुन छ भने यहीँ छ हाम्रो डाइरेक्ट, मैले यहीँबाट लेखेँ गुड आफ्टरनुन है। सो यो पनि मैले लेखेँ, यहाँ कतै मिस्टेक भएछ, cannot convert type string to boolean. ए मैले यहाँ दुईवटा इक्वल टु दिनुपर्ने है, किनभने एउटा मात्रै इक्वल टु दियो भने त्यसले इक्वालिटी चेक गर्दैन। ल, अब त्यसै गरी एउटा अर्को हालौँ, टाइमको भ्यालु चाहिँ के हुनु पर्यो, मर्निङ, आफ्टरनुन, इभिनिङ है। इभिनिङ छ भने चाहिँ गुड इभिनिङ। र अब लास्टमा मैले एल्समा हालिदिन्छु, एल्स त्यो बाहेक अरू सबै छ भने चाहिँ के भनेर लेख्ने, गुड नाइट भनेर लेख्ने है त। सो ओके, सो यो कुरा, यो कन्डिसन हामीले बनायौँ। एकचोटि यसलाई फेरि बुझौँ है। यो फर्स्ट कन्डिसन, यदि मर्निङ छ भने गुड मर्निङ भनेर भन्ने है। अब दुईवटा मात्र भइदिए भए त इफ र एल्सको मात्रै युज गर्नुहुन्थ्यो। दुईवटाभन्दा धेरै कन्डिसन भइसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ, एल्स इफको युज गर्नुपर्ने हुन्छ। एल्स if भनेको इफकै कन्टिन्युएसन, किनभने मैले यहाँ इफ मात्र लेखेँ भने चाहिँ त्यो फेरि नयाँ कोड भइदिन्छ क्या, यहीसँग कनेक्टेड हुँदैन। त्यसैले गर्दाखेरि एल्स if भनेर पनि लेख्नुपर्छ। सो एल्स if भनेर मैले यहाँ लेखेँ। अनि टाइम यदि आफ्टरनुन छ भने चाहिँ मैले गुड आफ्टरनुन भनेर लेखेँ। टाइम यदि इभिनिङ छ भने चाहिँ गुड इभिनिङ भनेर लेखेँ। अनि यो तिनवटा मध्ये कुनै पनि छैन भने चाहिँ गुड नाइट भनेर लेखेँ है त। सो यो रन गर्दाखेरि के देखाउँदो रहेछ, let's see. So good morning भनेर देखायो, किनभने अहिले मर्निङ छ। अब जस्तै मर्निङको सट्टामा इभिनिङ छ भने के देखाउँदो रहेछ, let's see. So good evening भनेर पनि देखायो। अनि त्यसै गरी अब एउटा नाइट भनेर हालौँ न त, यतापट्टि होइन यतापट्टि नाइट भन्यो भने चाहिँ के देखाउँदो रहेछ, नाइट भन्यो भने गुड नाइट देखाउनुपर्छ। सो हाम्रो गुड नाइट भनेर पनि देखायो है। सो यो कुरा हामीले बुझौँ है, यो कन्डिसन पनि हामीले बुझ्यौँ। अब हाम्रो एउटा अर्को कुरा छ, त्यो nested if. So nested if भनेको चाहिँ कस्तो भन्दा इफभित्र पनि अर्को इफ आयो भने चाहिँ के गर्ने त, त्यस्तोलाई चाहिँ नेस्टेड if भनेर भनिन्छ। र त्यसको मैले चाहिँ यहाँ एउटा एक्जाम्पल पनि बनाएको छु, यस्तो एक्जाम्पलमा चाहिँ सुइटेबल हुन्छ भनेर है। सो फर्स्टमा त मान्छेसँग टिकट छ कि छैन त्यो चेक गर्ने रे है। अनि त्यो चेक गरिसकेपछि ऊ यदि 12 वर्षभन्दा सानो छ भने चाहिँ डिस्काउन्ट दिने, नभए चाहिँ डिस्काउन्ट नदिने है त। सो यो चाहिँ हाम्रो नेस्टेडको लागि एकदमै युजफुल हुन्छ, एकदमै सुइटेबल छ। त्यसैले यसलाई चाहिँ हामी एकचोटि गरेर हेरौँ है त। सो मैले यहाँ यसलाई कट गरेँ। सो हामीसँग दुईवटा कुरा चाहिन्छ है, एउटा के, एउटा टिकट छ कि छैन, एउटा एज है। सो स्ट्रिङ होइन, मलाई बुलियन चाहियो। बुलियन ह्याज टिकट भनेर लेखेँ मैले, ट्रु भनेर पनि लेखेँ ल। अनि त्यसपछि अर्को एउटा के चाहियो मलाई अर्को कुरा एज चाहियो है। सो इन्ट एजको भ्यालु चाहिँ मैले 20 भनेर लेखेँ अहिलेको लागि है त। ल, सो यो दुईवटा कुरा चाहिँ हामीले बुझ्यौँ। Local variable age is not use, अहिले युज हुन्छ त्यो है। ओके, सो फर्स्टमा मैले इफ भनेर लेखेँ। सो फर्स्टमा टिकट नै चेक गरौँ है। ल, फर्स्टमा टिकट चेक गरौँ। टिकट चेक गर्नको लागि ह्याज टिकट भनेर मात्रै लेखेँ। सो मैले ह्याज टिकट भनेर सिधै लेखिसकेपछि नि काम लाग्छ, किनभने यसको भ्यालु त यहाँ ट्रु छ। त्यसैले मैले ह्याज टिकट मात्रै लेख्यो भने पनि यसले चेक गर्छ कि यसको भ्यालु ट्रु छ कि फल्स छ। ट्रु छ भने भित्र छिर्छ, नभए भित्रको देखाउँदैन है। सो अब यो मैले लेखेँ। अब लेखिसकेपछि यसभित्र फेरि म इफ हाल्छु। टिकट त छ, ठिक छ। अब टिकट छ भने के चेक गर्नुपर्छ, उसको एज पनि चेक गर्नुपर्छ है। सो एजलाई हेरौँ त ल। एजको value less than or equal to 12, 12 वर्षभन्दा सानो छ भने है। सो 12 वर्षभन्दा सानो छ भने के गर्ने, System out println, so you will get discount भनेर लेख्ने है। So you will get discount भनेर लेख्ने। अनि त्यसपछि एल्स if, अब यसमा एल्स मात्रै गरे पुग्छ किनभने दुईटा मात्रै कन्डिसन छ। यदि छैन भने के गर्ने, you will discount है त। सो यसरी चाहिँ हामीले नेस्टेड if भन्ने कुरालाई बुझ्न सक्छौँ। फर्स्टमा टिकट चेक गर्ने, टिकट ठिक छ भने चाहिँ के गर्ने, त्यसभित्र छिर्ने, अनि त्यसभित्र पनि फेरि if else छ। टिकट छ भने 12 वर्षभन्दा सानो छ भने चाहिँ डिस्काउन्ट दिने, नभए डिस्काउन्ट नदिने है। यो चाहिँ हाम्रो एउटा नेस्टेड इफको चाहिँ एउटा एक्जाम्पल हो। सो अहिले 20 वर्ष छ भने उसले डिस्काउन्ट पाउँदैन। So let's see, you will not get discount भनेर भन्यो है। अब जस्तै 10 वर्ष छ भने चाहिँ के हुन्छ, डिस्काउन्ट पाउनुपर्छ। ल यसलाई रन गरेर हेरौँ। सो हेर्दाखेरि you will get discount भनेर आयो। भनेपछि हामीले यो कुरा पनि बुझ्यौँ, नेस्टेड if भन्ने कुरा पनि बुझ्यौँ। सो इफको मेन कुरा के रहेछ, इफभित्र एउटा कन्डिसन हुने रहेछ, त्यो कन्डिसन ठिक छ भने त्यसभित्र छिर्छ, अनि इफभित्र लेखेको कन्डिसन ठिक छैन भने एल्सभित्रको कुरा चाहिँ देखाउनुपर्छ। सो त्यो हाम्रो सिम्पल लजिक हो इफ एल्समा। सो यति गरिसकेपछि हामीले चाहिँ आजको इफ एल्सलाई पनि सकायौँ। सो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, आफूलाई के मन लाग्छ त्यो गर्नुहोला। सो आजको लागि चाहिँ यति नै भयो। हस्, धन्यवाद, नमस्ते।